Hello everyone, good morning, नमस्ते भन्छु। Welcome to a brand new vlog. हजुरहरू सम्पूर्णलाई नयाँ भ्लगमा स्वागत छ। अनि आजको भिडियो बनाउनुको पछाडिको मेन रिजन भनेको it's our third wedding anniversary. That's why I just want to record all the beautiful memories for future, होइन? यो भिडियोजहरू हेरेर चाहिँ फ्युचरमा चाहिँ कस्तो ब्युटिफुल भाइब्स आउँछ कि मलाई आफ्नै पुरानो भिडियो हेरेर पनि कति खुसी लाग्छ। So I just wanted to create this video. By the way guys,
Just ignore my messy hair.
So guys, right now I'm inside my kitchen and we are going to bake a cake. I'm not a good baker, but at least let's try, होइन? ट्राई चाहिँ गरौँ न, के छ र? त्यस्तो राम्रोसँग केक बनाउनु त आउँदैन, तर मलाई जस्तो आउँछ त्यतिसम्म गर्ने हो आज। र मैले अहिले चाहिँ फर्स्टमा एगको योल्क र वाइट पोर्सन छुट्याइरहेको छु अनि सबै इन्ग्रिडियन्टहरू मिक्स गरेर ब्याटर रेडी गर्छु। हेर्नुहोस् त, मेरो ब्याटर रेडी भइसक्यो र यसलाई मैले चाहिँ बेकिङ गर्ने ट्रेमा पनि राखिसकेँ। अब यसलाई म चाहिँ ओभनमा राखेर बेक गर्छु। यो मोमेन्टमा चाहिँ मलाई हल्का डर पनि लागिरहेको छ, बन्छ कि नै जस्तो लागिरहेको छ। Just wish me good luck, best of luck wish गर्नुहोस् है सबैजनाले, राम्रो बन्दै हुन्थ्यो। So guys, as you can see, मैले केकलाई बेक गर्न राखिसकेँ। अब हामी डेकोरेसन गर्छौँ। म डेकोरेसन गर्छु, हेर्नुहोस् है हजुरहरू। कति धेरै छ कि यो सबै फुकेर सक्नुपर्छ है मैले। अनि यहाँ चाहिँ एउटा गर्लको एउटा बोय होइन, वेडिङ टाइपको छ है ड्रेस। यो दुइटा पनि छ, कस्तो क्युट लाग्यो कि मलाई यो। I don't know whether you love it or not. मलाई चाहिँ क्युट लागेर लिएको। अनि बलुन्सहरू छ सबै रेड कलरको छ, रेड एन्ड येलो कलर्सको पनि छ। यिनीहरू के के हो हेर्नुपर्छ, let's see है। सो गाइज होइन, बलुन ब्लो गरेर सबै बलुन्सहरू सक्यो, एकदमै मेसी भएको छ। सो डेकोरेसनको बलुनहरू फुकेर त भ्याइयो, सँगसँगै हाम्रो केक पनि बेक भइसक्यो। Let's check होइन कस्तो बन्यो। र राम्रै छ हेर्दाखेरि। एकचोटि म चेक गर्छु है कस्तो छ, सफ्ट छ कि नै। ठिकै रहेछ। सो गाइज होइन, आफ्टर कति धेरै नै समय भयो होला होइन, मैले घडी पनि हेरेको थिइनँ, नियरली हाफ एन आवर त लाग्यो होला होइन, धेरै ढिला गरेँ मैले है। डेकोरेसनको सबै बलुनहरू फुकेर भ्याइयो। अब म रेडी हुन्छु आफू, अनि त्यसपछि डेकोरेसन गर्ने। केक पनि बेक भइसक्यो, अब बाँकी भनेको डेकोरेसनको पार्ट हो। पहिला आफू रेडी हुन्छु अनि डेकोरेसन गर्ने। सो गाइस, म रेडी भइसकेँ। अब म डेकोरेसन गर्छु अनि केकलाई चाहिँ गार्निस गरौँ, रेडी गरौँ। हेरौँ अब कतिखेर आइसिन्छ थाहा छैन नि त, त्यही भएर जतिखेर भयो नि रेडी गराएर राख्नु पऱ्यो, त्यही भएर म रेडी गराउनुतिर लागेँ। So guys, decoration almost ready भइसक्यो। अब चाहिँ यहाँ टेबलको डेकोरेसन बाँकी छ, त्यसपछि म फेरि देखाउँछु हजुरहरूलाई। अब टेबलको पार्ट बाँकी रह्यो। टेबलको पार्टको लागि चाहिँ मैले यो फ्लावरको पेटलले एउटा चाहिँ लभको साइन बनाउँछु भन्ने सोचिरहेको छु। हजुरहरूको लागि एउटा क्वेसन छ मेरो। यो फ्लावरको पेटल छ नि मैले हातमा खेलाइरहेको, यो चाहिँ रियल हो कि फेक हो? कमेन्ट सेक्सनमा फटाफट लेख्नु होला, हेरौँ कसको एन्सर मिल्छ। मैले यो भिडियोको लास्टतिर कुनै बेलामा यसको कुरा पनि आएको छ र हजुरले थाहा पाउनुहुन्छ हजुरको एन्सर करेक्ट हो कि नै, त्यही भएर लेख्नुहोस् ल।
Guys, after a really long time, I have finally completed the overall decoration and also prepared the cake. Let me show you. Budu, eyes close गर्छस्, eyes close गर्छस्, eyes close गरेर, आइज क्लोज गरेर अब हेरे हुन्छ, हेर्दा हुन्छ।
अरे वाह, अरे वाह, अरे वाह, अरे वाह। अरे वाह, अरे वाह, के हो यस्तो?
ल ब्याग दिन्छ नि त मलाई।
यो भएन, अनि के हो यस्तो? साँच्चीको फुल हो यो?
होइन, साँच्चीको फुल, साँच्चीको हो, के थाहा मलाई थाहा छैन।
के फुल हो यो? ए मैले कफिन ल्याउन बिर्सेँ।
केही भएन, किन भुइँमा राख्छ?
अरे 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 ओहो ओहो
ल आइस नि त। मास्क त खोल्छु, हजुरको अनुहार हेरौँ न त खै।
ओहो ओहो ओहो, के हो यस्तो?
मास्क नै लगाएर हो। ल कस्तो लाग्यो हजुरको फिलिङ के छ?
रुनु मन लाग्यो।
रुन मन लागेर के अझै एक्टिङ नगर्छ नि।
यो फुल चाहिँ कहाँबाट पायो?
यो फुल पत्ता लगाइसक्यो, त्यो ओरिजिनल हो कि नै? छाम्छ न, छाम्छ न,
होइन होइन, कहाँबाट थियो?
ओरिजिनल होइन। मैले किनेको थिएँ छुट्टै, हजुर थाहा पाइछैन।
त्यो उसमै थियो?
तर केक चाहिँ बिग्रियो है बुढो, त्यो खाँदा त मिठो होला, केही छैन।
ठिक छ, ठिक छ, पल्टिसक्यो पल्टिसक्यो।
हजुर एकछिन फ्रेस भइसक्यो अनि केक खाऊँ।
सही रहेछ त्यो।
सो गाइज, हाम्रो भ्लग चाहिँ लगभग यति नै रह्यो। अहिले चाहिँ हामी बाहिर जान लागिरहेको छौँ। आज डिनर बाहिर गर्ने भनिसकेको थियो पहिल्यै, अनि मैले त्यही भएर पकाएको थिइनँ। हामी बाहिर जाँदैछौँ र हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ कमेन्ट सेक्सनमा प्लिज कमेन्ट गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई सेयर गरिदिनुहोस् हस्। Have a good day, bye bye.